विद्युतको विषय हामीले धेरै उत्पादनमा हामी केन्द्रित भइरहेका छौँ। समस्या ट्रान्समिसन लाइनको छ। ट्रान्समिसन लाइनलाई उच्च प्राथमिकतामा राख्न जरुरी छ। मैले सुने अनुसार, बुझे अनुसार धेरै बिजुली उत्पादन भएर पनि समयमा ट्रान्समिसन लाइन नजोडिँदा खेर गएको अवस्था पनि मैले सुनिराखेको छु। अझ कुलमानजीले यसमा विशेष बढी कुरा उहाँहरूलाई थाहा छ। भनिसकेपछि यो ट्रान्समिसनको विषय चाहिँ अत्यन्त क्रुसियल भएर गएको छ। यो जटिल पनि छ, किनकि यो लोकेसन स्पेसिफिक छैन। एउटा लोकेसनबाट अर्को लोकेसनमा पुर्याउनु पर्ने, धेरै लामो क्षेत्रलाई कभर गर्नुपर्ने कम्प्लिकेसनहरू त्यसमा छन्। मलाई याद छ, यो सिन्धुली र वर्ल्ड ब्याङ्कको एउटा चाहिँ ट्रान्समिसन लाइनको प्रोजेक्ट दुईटा त्यहाँ त्यो टावर राख्न नसकेर वर्षौँसम्म लड्केको। हाम्रो कानुनको व्यवस्था एउटा छ, त्यो अनुसार त्यहाँका जो एफेक्टेडहरू छन् उनीहरू त्यसलाई स्वीकार गर्न तयार नहुँदा वर्षौँसम्म लड्केर समस्या आएको कुरा हामीलाई थाहा छ। त्यस हुनाले म त यो पहिल्यैदेखि यो ग्रिड अथोरिटी पहिला छलफलबाट पनि आएको थियो, यो विषय धेरै अगाडि बढेन। यो ट्रान्समिसन लाइनलाई छुट्टै डेडिकेटेड अथोरिटीको आवश्यकता छ। त्यो नभएसम्म यसले चाहिँ त्यो चाहिँ प्रायोरिटी छ भनेर हामी भन्छौँ, यो प्रायोरिटीको विषय भनेर हामी राख्छौँ, हाम्रो नीति कार्यक्रममा पनि राख्छौँ, तर त्यो प्रायोरिटी बेसिसमा काम भइराखेका छैन, त्यो अगाडि बढाइराखेका छैन। हाम्रो बढी ध्यान चाहिँ उत्पादन या यहाँ लगानी गरौँ भन्नेतर्फ ज्यादा गएको छ। ट्रान्समिसन लाइनलाई चाहिँ कम हामीले महत्त्व दिएका छौँ। त्यसकारण यस विषयलाई अझ यो थप छलफलको जरुरी छ। यो ग्रिड अथोरिटी अन्त पनि यो ट्रान्समिसन लाइनलाई हेर्ने एउटा, डिस्ट्रिब्युसनलाई एउटा, उत्पादनलाई एउटा। अब उत्पादनको विषयमा अब धेरै प्राइभेट सेक्टर एक्टरहरू पनि आइरहेका छन्। हामीले उत्पादनमा जुन स्ट्राटेजिक महत्त्वका आयोजनाहरू बाहेक राज्यले अब धेरै उत्पादनमा सहभागी हुन जरुरत छैन। केही यस्ता आयोजनाहरू होलान् जलाशययुक्त अथवा चाहिँ बहुपक्षीय सहयोग निकायहरूबाट सहयोग लिएर सम्पन्न गर्नुपर्ने जलाशययुक्त आयोजना होला। त्यस्ता आयोजनाहरू बाहेक उत्पादनमा राज्यको सीमित साधन स्रोत, अहिले यसै पनि हामी लिमिटेड रिसोर्सेसलाई कसरी चाहिँ कम्पिटिङ डिमान्डहरू छन् त्यसलाई कसरी चाहिँ पूर्ति गर्ने भन्ने धेरै चुनौतीको अवस्थामा हामी छौँ। अर्थमन्त्रीको केही समय भएको नाताले त्यसलाई मैले चाहिँ राम्रोसित आन्तरिक रूपमा बुझ्ने अवसर मैले चाहिँ पाएँ। अघि हाम्रो आइजीले पनि राम्रो कुरा राख्नुभयो। यद्यपि यो मोडलको समस्या होइन, हामी सबैले प्रायोरिटीको क्षेत्रमै खर्च गर्नुपर्छ भन्ने कुरामा हामी मुखले सबै एकमतै छौँ। रिटर्न दिने सेक्टरलाई प्रायोरिटी दिनुपर्छ भन्ने पनि हामी प्रधानमन्त्रीदेखि मन्त्री सबै हामी भन्छौँ, तर व्यवहारमा हामी गर्दैनौँ। त्यसो हुनाले गोकर्णजीले भने जस्तो यो कार्यान्वयनकै समस्या चाहिँ हामी कुन क्षेत्रमा के के गर्नुपर्छ, हाम्रा आवश्यकता के के छन् भन्ने कुरामा अनभिज्ञ छैन, त्यसमा असहमत पनि छैन। तर जहाँ कार्यान्वयनको समय आउँछ अनि हामी आफ्नै पिटी इन्ट्रेस्टहरूलाई चाहिँ प्राथमिकतामा राख्छौँ र सबैको त्यो पिटी इन्ट्रेस्टहरूलाई हामीले सम्बोधन गर्न कोसिस गर्दाखेरि प्रायोरिटीका कुराहरू हामी चाहिँ जानी जानी चाहिँ भुल्छौँ र त्यहाँ चाहिँ त्यसले चाहिँ महत्त्व पाउँदैन। त्यस हुनाले मलाई लाग्छ यो विषयलाई हामीले चाहिँ विशेष गरेर चाहिँ ध्यान दिउँ। अर्को जलस्रोतको विषयको कुरा गर्दा हामी जलाशययुक्त आयोजनाहरूको कुरा गरिरहेछौँ, यसको आवश्यकता पनि छ। यसको लागि मैले त्यही बेलामा पनि एउटा प्रस्ताव फ्लोट गरेको थिएँ।
इन्डियन अथोरिटीहरूसँग पनि राखेका थियौँ। यद्यपि यो कति अगाडि बढ्न सक्दछ हाम्रो इच्छाले मात्रै हुँदैन। यो जुन ड्राई सिजन, यो जलाशययुक्त आयोजना भनेकै ड्राई सिजनमा एक्सेस वाटर क्रिएट गर्छ, विद्युतको आवश्यकता त पूर्ति गर्छ। यो जलाशययुक्त आयोजना भनेकै ड्राई सिजन निडलाई चाहिँ मध्यनजर राखेर हामीले यो जलाशययुक्त आयोजनाको कुरा गर्छौँ। त्यसले त्यसको आवश्यकता, विद्युतको आवश्यकता पूर्ति गर्छ भनेदेखि अर्कोतर्फ त्यसले एक्सेस वाटर जुन बेला कम वाटर चार्ज भइरहेको हुन्छ त्यस बेलामा एक्सेस वाटर यसले चाहिँ क्रिएट गर्छ। दुईवटा पक्ष, एउटा पानीको पक्ष छ, एउटा बिजुलीको पक्ष छ, दुइटै कुरा यसले चाहिँ सम्बोधन गर्छ। त्यस हुनाले यसको महत्त्व छ। तर त्यो एक्सेस वाटर चाहिँ हामीले चाहिँ नेपालमै युज गर्ने हाम्रो लिमिटेड स्पेस छ। इभन तपाईँ चाहिँ अहिले महाकाली आयोजनाको कुरा गरिरहेको छौँ, हाम्रो त्यो त्यहाँबाट जुन एक्सेस वाटर त्यो जलाशययुक्त योजनाबाट चाहिँ जेनेरेट गर्छ, त्यसको चाहिँ हाम्रै जमिनमा युज गर्ने हाम्रो लिमिटेड स्कोप छ। त्यसो हुनाले उनीहरूलाई लाग्छ यो त के छ भने आइ नै राख्या हो र जम्मा भएर पनि आउँछ भन्ने कुराहरू भइराखेको छ। त्यस कारण हामीले एउटा अम्ब्रेला पोलिसी, जति पनि जलाशययुक्त योजना जतिसुकै जतिवटा बन्छ नेपालमा, त्यसले ड्राई सिजनमा एक्सेस वाटर जति जेनेरेट गर्छ र त्यो चाहिँ फ्लो इन्डियामा जति त्यो ड्राई सिजनमा एक्सेस वाटर चाहिँ सप्लाई हुन्छ, धेरै ठुलो त्यहाँ ड्रिङ्किङ वाटर र इरिगेसन निड खास गरेर ड्राई सिजनकै लागि चाहिने हो। त्यसमा हामीले एउटा अम्ब्रेला एग्रिमेन्ट गर्न सक्यौँ भने जति पनि आयोजनाहरू छ त्यसमा चाहिँ अलग अलग हामी के हुने, अब हाम्रो पानीको के हुन्छ, यहाँबाट एक्सेस वाटर जेनेरेट हुँदा चाहिँ हामीले प्राप्त गर्छौँ कि गर्दैनौँ भन्ने कुराको समस्या समाधान भएर जान्छ। जति क्युसेक एक्सेस वाटर इन्डियामा फ्लो हुन्छ हामीले युज गरेर बाँकी गएको त्यसमा एउटा यति रेट थोरै नै किन्न होला, त्यसमा हामीले चाहिँ सम्झौता गर्न सक्ने हो भने then you don't have to talk about individual project. जतिसुकै बनोस् तर चाहिँ standard agreement between two country कि एक्सेस वाटर जति चाहिँ ड्राई सिजनमा फ्लो हुन्छ होइन, हाम्रो चाहिँ त्यो जलाशययुक्त नहुँदा नर्मल्ली कति फ्लो हुन्थ्यो त्यसको कति चाहिँ इयरली अब घट्दै पनि जाला के अरे हाम्रो यो क्लाइमेट चेन्जको कारणले, त्यसकै हिसाबले एक्सेस वाटर चाहिँ कति जेनेरेट गर्यो त्यसले जलाशयले, त्यो गर्न सक्यो भने जति पनि हामी इन्डिया नेपालको जलस्रोतको चाहिँ बारेमा सेयरिङको बारेमा प्रब्लमहरू आयो भनिराखेको हुन्छ, त्यसको चाहिँ समाधान भएर जान्छ। त्यस कारण यो स्टेटले यो खालि चाहिँ जलस्रोत मन्त्रालयको मात्रै विषयवस्तु होइन, सरकारले यस विषयलाई चाहिँ गम्भीरता साथ अगाडि चाहिँ लिएर गएर एउटा सम्झौतामा समझदारीमा पुग्ने हो भनेदेखि यी समस्याहरू चाहिँ समाधान भएर जान्छ भन्ने मलाई लाग्छ। अर्को जहाँसम्म अब यो अहिले यद्यपि यहाँ विषयवस्तु यहाँ चाहिँ उल्लेख छैनन्, अहिले विद्युत बिक्रीको विषयमा उद्योग व्यवसायले लिएको विषय चाहिँ यो चर्चाको विषय भइराखेको छ। यसमा हामीले कतिपय कुरा रिलेटेड अथोरिटीले डिटेल त्यसले नै त्यसको चाहिँ त्यो के चाहिँ कानुनत नियमत प्राप्त गर्नुपर्ने हो, कति चाहिँ होइन भन्ने कुराको निर्कोल गर्ने जिम्मेवारी सम्बन्धित अथोरिटीलाई छ र नियामक निकाय पनि त्यसको लागि बन्या छ। भनिसकेपछि त्यसको आधारमा जे नियमत दिनुपर्ने हो सम्बन्धित व्यवसायहरूले त्यो दिनुपर्छ, तर त्यो नियमत कति दिनुपर्ने हो कति होइन भन्ने कुराको निर्धारण त विभिन्न बेलामा भएका निर्णयहरू पनि छन्, नियामक निकायले निर्णयहरू पनि छन्, अदालतको इन्स्ट्रक्सन पनि छ। मैले यो इभन यो एकाउन्ट समितिमा कि त्यहीँ विवाद भयो, यसमा विवाद गरिरहनु पर्ने केही कारण छैन। यो चाहिँ लेखा समितिले सिम्पली जे जायज हो जे चाहिँ नियमत दिनुपर्ने हो त्यो चाहिँ लिने गर्नु भन्ने विषय नियमत उठाउनु पर्ने कुरा उठाउनुपर्छ, बस त्यो भित्र रहेर जे चाहिँ नियामक निकायहरूले चाहिँ निर्धारण गरेको छ, सम्झौतामा जुन व्यवस्था छ त्यो अनुसार उठाउने। 20 अरब हो कि 15 अरब हो कि 25 अरब हो कि, त्यसैले चाहिँ जे डिफाइन गरेको छ त्यो अनुसार चाहिँ गर्ने कुरा हुनुपर्छ। त्यसमा चाहिँ धेरै बहसको विषयहरूलाई चाहिँ बनाउन आवश्यक छैन। लिनुपर्ने लिनुपर्छ, लिन नियमले लिनु नपर्ने नलिने हो। त्यो कुरा पनि हामी स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म यो विभिन्न आयोजनाका कुराहरू छन्, अब बुढीगण्डकीकै कुरा छ, अवश्य पनि यो यसको बहुआयामिक महत्त्व छ, महँगो पनि छ, तर विविध किसिमबाट यसलाई चाहिँ हामीले धेरै ठुलो रकम त हामीले मुआब्जामा खर्च पनि गरिसक्यौँ, अरबौँ रुपियाँ हामीले चाहिँ खर्च गरिसक्यौँ। तर हाम्रो राज्यको साधन स्रोतको चाहिँ लिमिटेसनलाई मध्यनजर राखेर कुनै स्रोतबाट लगानी गर्ने ठाउँ आउँछ भने चाहिँ हेरौँ, तर अब यसलाई चाहिँ हामीले धेरै लामो समयसम्म अर्को आइहाल्छ कि भनेर वेट गरेर धेरै लामो समयसम्म बस्ने अवस्था पनि छैन। त्यस हुनाले यसलाई यो कसरी अगाडि बढ्छ र कसरी अगाडि बढाउने भन्ने विषयमा हामीले चाहिँ चाँडो एउटा टुङ्गोमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ। दुधकोसीको विषयमा एडिबीसँग चाँडै समझदारीमा पुग्न आवश्यक छ। नलगाडको पनि यो हाम्रो आफ्नो स्रोतबाट बनाउन सक्ने अवस्था छैन। त्यसको लागि चाहिँ जापान सरकारको सहयोग यसमा चाहिँ सुनिश्चित गर्नेतर्फ हाम्रो चाहिँ नेगोसिएसनलाई तीव्रता दिनुपर्छ। र यसमा चाहिँ तपाईँहरूले यहाँ उल्लेख गर्ने एउटा चाहिँ छोड्नुभयो, यो अप्पर कर्णाली चाहिँ ज्ञाननजी चाहिँ जलस्रोत मन्त्री हुँदा त्यस बेलामा एकैपटक अप्पर अरुण र यो अप्पर कर्णाली एकैपटक प्रतिस्पर्धाको आधारमा सम्झौता भएको। त्यसपछि म हुँदाखेरि पनि त्यसलाई चाहिँ हामीले चाहिँ फेरि थप समय दिएर अगाडि बढायौँ। अब एउटा आयोजना चाहिँ हामी चाहिँ अब पुरा हुने चरणमा चाहिँ पुगिराखेका छ, अर्को आयोजना चाहिँ त्यो सुरु नै भएको छ, निर्माण सुरु भएको छैन। त्यस हुनाले यसको पनि अब हामी चाहिँ कति समयसम्म यो थपिरहने हो, यसको चाँडै टुङ्गो लाग्नुपर्छ। यसलाई चाहिँ अनन्तकालसम्म हरेक पटक हामी 1-2 वर्ष थप्छौँ, फेरि चाहिँ उसले स्रोत जुटाउन सक्दैन, फेरि थप्छौँ। यसको पनि चाँडो निर्क्योल, अप्पर कर्णालीको चाहिँ चाँडै निर्क्योल गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब यो अरुणको सम्बन्धमा म अर्थमन्त्री हुँदा पनि हामीले यो असाढमै उनीहरूले यो यसमा चाहिँ फाइनल यसलाई अगाडि बढाउने, टुङ्ग्याउने र त्यसमा चाहिँ वर्ल्ड ब्याङ्कले नेतृत्व गर्ने, एडिबी लगायत अरू मिडल इस्टका कन्ट्रिजहरूको पनि त्यहाँ लगानी हुने भन्ने मोडलमै गइराखेको थियो। अहिले इन्डियाले पनि इन्ट्रेस्ट देखाइराख्या भन्ने कुरा आएको छ। यसलाई पनि धेरै अब अन्यलमा राखिरहनुहुन्न, चाँडै टुङ्गो लगाएर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म यो मैले ट्रान्समिसन लाइनको विषय बताएँ, सँगसँगै चाहिँ यो international transmission line, cross border transmission लाइनलाई टुङ्गो लगाउने विषय पनि महत्त्वपूर्ण चाहिँ विषय हो। एउटा ट्रान्समिसन लाइन अहिले चाहिँ ठुलो ट्रान्समिसन लाइनमा ढल्केबर मजफुरपुर ट्रान्समिसन लाइन म नै ऊर्जा मन्त्री हुँदा हामीले चाहिँ सम्झौता गरेर त्यो प्रक्रिया अगाडि बढ्यो। सुरुवात नभई त जग नलाई त चाहिँ त्यो परिणाम आउँदैन। त्यसपछि अनि बिस्तारै त्यसमा प्रगति हुँदै त्यो चाहिँ त्यसले पूर्णता पायो र हाम्रो अझै पनि ड्राई सिजनमा हाम्रो डेफिसिट छ। त्यस बेला इन्डियाबाट बिजुली ल्याएर यो हाम्रो लोड सेडिङ समाप्त हुने परिस्थितिमा हामी पुगेको कुरा हामी बिर्सनु हुँदैन। त्यसकारण थप ट्रान्समिसन लाइन अब निर्यातको कोणबाट चाहिँ हामीलाई अब आवश्यक छ। एमसिसी अन्तर्गतको यो बुटवल यो यहाँ त्रिशुली हुँदै बुटवल, त्यहाँबाट भैरवा हुँदै गोरखपुर जोड्ने आयोजनाहरूलाई पनि अब मैले त धेरै यो आयोजना चाहिँ ढिला काम भइरहेको छ एमसिसी अन्तर्गत भनेर धेरै जोडबल लगाएको हो र अलिकति त्यसमा पनि अलिकति त्यो समितिले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म आयात र निर्यातको कुरा छ, ड्राई सिजनमा अझै हाम्रो आवश्यकता छ, अब लिनुपर्ने बाध्यता छ, लिनुपर्छ। निर्यातको सम्बन्धमा सरप्लस इनर्जी बेच्ने नै हो। अरू देशले जति ज्यादा बेच्न सक्यो त्यसमा गौरव गर्छौँ। अब हामी चाहिँ के छ भनेदेखि किन बेच्या भनेर भन्छौँ। अब अरू चाहिँ व्यापारबाट चाहिँ धनी भएको छ, हामी चाहिँ व्यापार किन गर्ने भन्ने हो भने त उसो भए खरिद मात्रै गरेन नि, त्यो चाहिँ नेसनलिस्टिक भयो। सब विदेशबाट ल्याउने चाहिँ त्यो राष्ट्रवादी हुने भयो, बिक्री गर्ने चाहिँ राष्ट्रविरोधी भयो। यो त अचम्म, हाम्रो आफ्नै कन्ट्राडिक्सन छ कि हाम्रो सोचमै हामी एउटै मान्छेले दुईवटा कुरा गरिरहेको हुन्छ। एउटा कुराले आत्मनिर्भर पनि हुनु पर्यो, हामी सम्पन्न हुनु पर्यो, किन्न नपरोस् पनि भनिरहेको हुन्छ। बिक्री बढी चाहिँ हाम्रो किन नभए, डेफिसिट, ट्रेड डेफिसिट यति धेरै किन, ट्रेड डेफिसिट घटाउन त बेच्नु पनि पर्ला नि त। त्यस कारण त्यो ट्रेड डेफिसिट घटाउने एउटा उपाय चाहिँ विद्युत निर्यात पनि हो। खास गरेर यो वेट सिजन चाहिँ अझ यो धेरै निजी क्षेत्र पनि आइरहेछ, नेपालीहरू पनि आइरहेछ। त्यसको चाहिँ खपत जति हामी चाहिँ यो लगानी वृद्धि हुन्छ उति उत्पादन बढ्छ र त्यसको लागि बजार चाहिन्छ र वेट सिजनमा हाम्रो बजारले त अझ त्यो पुग्दैन। त्यस अर्थमा पनि मलाई लाग्छ निर्यात बजारलाई हामीले चाहिँ सुनिश्चित गर्नुपर्छ। इन्डिया होस्, बङ्गलादेश हो, अब चिनको कुरा पनि हामी गर्छौँ, भारतलाई मात्र किन, चिनलाई किन, अवश्य पनि किन्छ भने why not, तर मैले चाहिँ किन्ने स्कोप अत्यन्त लिमिटेड देखाएको छु। अब मेन लाइन चाइना धेरै टाढा छ, टिबेटमै उनीहरू ठुल्ठुला आयोजनाहरू चाहिँ हाइड्रो पावर आयोजनाहरू बनाइराखेका छन्, उनीहरूले किन्छन् भने we should welcome. तर जसले लगानी गर्छ, अब अहिले एउटा हामीले मोडलमा के सहमति हुनुपर्छ भने हामी नेपाली लगानीकर्ताहरू बाहेक जो बाहिरबाट लगानी गर्न आउँछन्, इन्डियाबाट आओस्, चिनबाट आओस्, उनीहरूले नै मार्केट त्यो कहाँ बिक्री गर्ने हो त्यो मार्केट सुनिश्चित उनीहरूले गर्नुपर्छ। त्यो मोडेलमा जाने बित्तिकै यो चाहिँ बवाल, कुनको लगानी चाहिँ हामी लिने, यसलाई चाहिँ दिने, यसलाई चाहिँ किन नदिने भन्ने कुरा आएको छ भने अब बङ्गलादेशबाट लगानी आउँछ, उनीहरूले, भारतबाट लगानी आउँछ, हामीले अब यही अरू आदि उनीहरूले नै त्यहीँ बिक्री गर्ने भने हामी किन्ने जिम्मेवारी ल्याएको छ, हामी छैन, होइन कुलमानजी, उहाँहरूले नै लानुहुन्छ। हाम्रो जुन हाम्रो सेयर छ त्यो बाहेक त्यो चाहिँ बजार चाहिँ उहाँहरूले नै खोज्नु पर्यो। त्यो पोलिसीमा हामी जानुपर्छ र नेपालको बजार चाहिँ नेपाली लगानीकर्ताहरूको लागि हामी सुरक्षित गर्नुपर्छ। र केही चाहिँ जुन नेपाल सरकारले नै मल्टिल्याटरल एजेन्सीको सपोर्टबाट हामीले नै त्यो हाम्रै लगानी हो, त्यो उनीहरूले त सिधै दिने होइन, ऋण लगानी हो। That means it is our investment, ऋण इन्भेस्टमेन्ट हो, तर we have to pay back भनेपछि त्यसको लागि हाम्रो इन्टरनल लगानीको लागि आन्तरिक बजार कमसेकम हामीले तिनीहरूको लागि सुरक्षित गर्नुपर्छ। आन्तरिक बजार, बाह्य लगानी जुन चाहिँ बाइल्याटरली हामी लगानी गर्छौँ, हाम्रो उसबाट चाहिँ गर्छौँ भन्नुहुन्छ, ठिक छ, you're welcome to invest, तर हामीसँग आन्तरिक बजार चाहिँ छैन। त्यो बजार तपाईँहरू त्यहीँ लाने सुनिश्चितता तपाईँहरूले नै गर्नुहोस् भन्ने पोलिसीमै हामी गएपछि अनि यो चाहिँ भारतमा बिक्री गर्यो, त्यहाँ चाहिँ किन नै उनीहरूले किन्छन् भने why not, let them invest, उनीहरूले चाहिँ किन्नु पर्यो। त्यसको सुनिश्चितता नहुने गरिकन हामी लगानी गर्न चाहिँ एलाउ गर्छौँ, अनि पछि अब हामीले नै त्यो अब नचाहिए पनि किन्नुपर्ने अवस्था चाहिँ आउँछ।
यस बारेमा चाहिँ हामी we should have a very clear cut policy, त्यस्तो मलाई लाग्छ। एउटा अर्को विषय चाहिँ म यो विद्युत प्राधिकरणको ध्यान गर्न चाहन्छु, सरकारको पनि मन्त्रालयको पनि। हामीले अब यो डिमान्ड एन्ड सप्लाईको प्रिन्सिपल यो विद्युत खपतमा पनि हामी लागू गर्नुपर्छ। हामीले एउटै रेट जुन हामी भनिरहेछौँ नि, त्यसको सप्लाईको सिचुएसन के छ, सप्लाई ज्यादा हुँदाखेरि price should go down, supply कम हुँदाखेरि price should go up. That can be seasonal, seasonal पनि हुनसक्छ। ड्राई सिजन र वेट सिजनको सप्लाई फरक छ हाम्रो। त्यस्तै गरेर चाहिँ अब डे टाइम र इभिनिङ टाइम, नाइट टाइमको पनि फरक छ। जब हामी चाहिँ कुनै सिजनमा एक्सेस इलेक्ट्रिसिटी भयो, खेर गई पनि रहेको छ भन्दैछौँ भने अब त ट्रान्समिसन लाइन नै नभएर खेर गएको एउटा पार्ट हो, त्यसको लागि त ट्रान्समिसन लाइन हामीले सुनिश्चित गर्नु पऱ्यो, डिस्ट्रिब्युसन लाइन सुनिश्चित गर्नु पऱ्यो। त्यसमा त त्यसै हुनाले हामीले यो चाहिँ ट्रान्समिसन लाइनलाई हाई प्रायोरिटीमा राख्नु पऱ्यो। त्यस कारण डेडिकेटेड अथोरिटी चाहिन्छ कि भन्ने कुरामा छलफल गरेर एउटा निष्कर्षमा पुगौँ म भन्दैछु। तर सँगसँगै ट्रान्समिसन लाइन छ, बिजुलीको उत्पादनको उपलब्धता पनि छ भनेदेखि एउटा त यहाँ कुरा आयो, इन्डस्ट्रीको स्थिति के छ, मान्छेको क्रय शक्तिको क्षमता के छ, क्रय शक्ति धेरै भए त एसी नै बालेर एसी नै राख्नुहुन्थ्यो भन्ने पनि छ होइन, किन फ्यानमै त्यो गर्ने, एसी नै होस्, एसी चलाउनु पर्ने बेला भन्ने त छँदैछ। तर चाहिँ सप्लाई एक्सेस भएर हाम्रो चाहिँ खेर जाने अवस्था छ भने यदि हामी किन्दाखेरि त हाम्रो चाहिँ हामी एउटा रेट पहिले चाहिँ तय छ, कुन बेला ड्राई सिजनमा कति रेटमा किन्ने, वेट सिजनमा कति रेटमा किन्ने भन्ने छ भनेपछि हामीले बिक्री गर्दाखेरि पनि हामीले रेट चाहिँ सिजनल रेट, यो चाहिँ नाइट टाइम रेट, इन्डस्ट्रीलाई पनि कुन टाइममा यो चाहिँ टाइममा तिमीहरूले चाहिँ उद्योग चलायो भने यति सस्तोमा तिमीहरूले you will get this electricity भन्ने एउटा पोलिसी हामीले ल्याउनै पर्छ। इभन इन्डियामा तपाईँहरू चाहिँ अहिले उ गरिरहनु भएको छ, अब डे बाई डे जस्तै हुन्छ होइन पुलमानजी, डे बाई डे किन चाहिँ उनीहरूले चाहिँ रेट चेन्ज हुन्छ भनेपछि उनीहरूले डिमान्डको आधारमा त्यहाँको उनीहरूको इन्टरनल उत्पादन, बिजुलीको उत्पादन कति छ त्यसको आधारमा उनीहरू चाहिँ रेट बढी दिन तयार छन्, कम दिन तयार छन् भने why not implement this policy internally? हामीले यो पोलिसीलाई चाहिँ यो के अरे कन्ज्युमर जो चाहिँ अर्डिनेरी कन्ज्युमर, हाउस होल्ड कन्ज्युमरको केसमा पनि र उद्योग व्यवसायको केसमा पनि हामीले लागू किन नगर्ने? यो चाहिँ हामीले चाहिँ लागू गर्नुपर्छ, यो पोलिसी चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो भयो भने मलाई लाग्छ यसले चाहिँ एउटा परिस्थिति चाहिँ सिर्जना गर्छ। र हामीले समग्र विद्युत उत्पादनको कोणबाट चाहिँ हाम्रो चाहिँ प्रोजेक्सन चाहिँ नेसनल निडको प्रोजेक्सनका आधारमा हामीले चाहिँ डोमेस्टिक उत्पादनलाई त्यही हिसाबले हामीले चाहिँ कति उत्पादन गर्ने र कति एलाउ गर्ने र कति चाहिँ विद्युत प्राधिकरणले किन्ने भन्ने चाहिँ कुराहरू चाहिँ सुनिश्चित गर्दै लानुपर्छ भनेदेखि इन्टरनेसनल चाहिँ हामीले चाहिँ त्यो के अरे बजारको सुनिश्चितता पनि त्यही हिसाबले चाहिँ गर्ने पोलिसीलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। अब बङ्गलादेशको केसमा त अब त्यहाँको अहिले अस्थिरताका कुराहरू पनि छन्। त एनिवे त्यहाँको निड त ठुलो निड छँदैछ र त्यहाँ बढी हामीले विद्युत निर्यात गर्न सक्ने र इभन उनीहरूको लगानी पनि उनीहरूले नै लगानी गर्ने, उनीहरूले नै बेच्ने, उनीहरूले नै किन्ने, त्यसलाई पनि हामीले चाहिँ फोकसमा राख्नुपर्छ भन्ने मलाई लागेको छ। र अर्को विषयवस्तु चाहिँ यो बिजुलीको मिक्सका विषयमा अब अहिले चाहिँ यो उसको कुराहरू पनि आइरहेछ। यो सोलर इनर्जी खास गरेर हाम्रो चाहिँ सम्भावना भएको सोलर धेरै चाहिँ बाँझो जमिनहरू बसिराखेका छन्, त्यसलाई पनि मिक्सका कुराहरू पनि गर्नुपर्छ। र इन्डियाको मार्केटको बारेमा इन्डियामा हेर्नुहोस्, ड्राई सिजन होस् वेट सिजन होस्, उनीहरूलाई ठुलो चाहिँ बिजुलीको आवश्यकता छ। It's a growing economy, huge need. अहिले क्लाइमेट चेन्जको कन्टेक्स्टमा अहिले हामीसँग जुन सम्झौता भएको छ, एउटा त्यो सम्झौता हुनुको कारण जुन चाहिँ क्लिन इनर्जीको पर्सेन्टेज बढाउँदै लाने जुन पोलिसी छ, त्यसले पनि चाहिँ यो सम्झौता हुनुको एउटा चाहिँ कारण त्यो पनि हो। त्यसो हुनाले डिमान्डको कमी हुँदैन, तर चाहिँ हामीले चाहिँ त्यो त्यही हिसाबले चाहिँ सम्झौता गर्नु चाहिँ पर्छ, त्यही किसिमबाट अगाडि बढाउनु पर्छ। अब अर्को लास्ट पोइन्ट चाहिँ जुन यो निजी क्षेत्रको सहभागिता ट्रान्समिसन लाइनमा किन नहुने भन्ने कुरा छ, हामीले एट the policy level निजी क्षेत्रलाई रोक्नुपर्ने कुनै कारण छैन, उनीहरूलाई दिए हुन्छ, तर कति आउँछन् भन्ने कुरा चाहिँ त्यो क्वेसनेबल छ, एटलिस्ट फर now. अहिलेलाई नै कति निजी क्षेत्र यसमा चाहिँ इन्ट्रेस्टेड हुन्छ भन्ने कुरा चाहिँ त्यसका जति जटिलता छन्, ट्रान्समिसन लाइन विस्तारको जटिलताको कारणले चाहिँ कति आउलान्, तर at the policy level we should allow them. अब जुन बेला त्यो उनीहरू चाहिँ त्यो they feel comfortable they will come, त्यो बेलासम्म चाहिँ फेरि यो जिम्मेवारी स्टेटले नै निजी क्षेत्रले भाग लिन नसक्ने अवस्थासम्म चाहिँ फेरि स्टेटले चाहिँ गर्नै पर्ने हाम्रो बाध्यता छ, त्यो हामीले गर्नुपर्छ। र यो ट्रान्समिसन लाइनलाई चाहिँ एकदमै उच्च प्राथमिकता, त्यो चाहिँ अब प्रडक्सनको मात्रै कुरा गरेर ट्रान्समिसन लाइनमा हामी चाहिँ ल्याग बिहाइन्ड भयो भनेदेखि it will be huge burden on यो प्राधिकरण। That means सरकारलाई नै बर्डन हो। अल्टिमेटली त कहाँ जानुहुन्छ उहाँहरू, त्यसपछि त अर्थ मन्त्रालय, अर्थ मन्त्रालय भने त्यो सरकारकै नै त्यहीँ आएर यो अब हामी त उपाय छैन भन्ने कुराहरू चाहिँ आउँछ। यतातर्फ पनि हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ।